Good morning DXN. Good morning. Good morning. हजुरहरूलाई सर्वप्रथम धेरै धेरै स्वागत छ आजको यो हाम्रो स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रममा है। र अहिलेको बसाइमा हामीसँग आज धेरै राम्रो राम्रो कुराहरू छ। 101 लिडरहरू हुनुहुन्छ है, पक्कै पनि उहाँहरूले तपाईँहरूलाई धेरै कुराहरू दिनुहुनेछ। अब हामी थोरै चाहिँ समयभन्दा थोरै है मात्रै हो र उहाँहरूले एकदम छोटो मिठो हजुरहरू उहाँहरूलाई सुन्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? खोइ आवाज आएन। तयार हुनुहुन्छ? ओके, ल त्यसो भन्दा है अहिलेको बसाइमा हाम्रो ल प्ले गरिदिनुहोस्। हाम्रो चाहिँ यो अस्ति नै मेरी आमा, यो चाहिँ आमाको लागि विशेष है। र हामी सबैजना एकचोटि उठिदिउँ है, किनभने हिजो चाहिँ हामी मलामी पनि गएर आयौँ। हाम्रो बिर्तामोड सेल सेन्टर जस्तो हाम्रो दमक छ है, बिर्तामोड सेल सेन्टरको चाहिँ हाम्रो आदरणीय गोपाल सरको आमा चाहिँ हिजो अस्तिको दिन बित्नु भयो र हिजो उहाँको अन्त्येष्टि पनि भएको थियो। र अब हिजो चाहिँ हामी यसरी माहौल भएको थिएन, त्यो कारणले आज जब जागा तब सबेरा भन्ने एउटा छ नि, तपाईँहरूले जहिलेदेखि सुरु गर्नुभयो त्यति बेला तपाईँको लागि राइट टाइम हो भनेर त्यो कारणले अब बित्नु त हिजो भएको होइन, उहाँको अन्त्येष्टि पनि सक्यो। तर पनि हामी आज उहाँको आत्माको शान्तिको लागि चाहिँ 1 मिनट है मौन धारण गर्नेछौँ। पक्कै पनि उहाँको गोपाल सरको मम्मीको लागि हामी एकदमै डिएक्सन दमक परिवार एकदमै दुःखी छौँ है। एकदम उहाँको आत्मालाई चाहिँ शान्ति मिलोस् भन्दै होइन, शान्ति मिलोस्। आउने दिनमा फेरि पनि भनौँ न उहाँको चाहिँ घरमा चाहिँ यस्तो ब्याक टु ब्याक भइरहेछ नि। अब एक विषय एक वर्ष पनि भएको छैन है, एक वर्ष पनि 9 महिना पनि भएको छैन बाबा बित्नुभयो। अब हिजो अब अस्तिको दिन आमा बित्नुभयो। त्यस्तो घटनाहरू चाहिँ नहोस् होइन, र जो छोडेर जानुभएको छ आत्मा, उहाँ पवित्र आत्मालाई चाहिँ शान्ति मिलोस् भन्दै हामी हाम्रो डिएक्सनतर्फ दमक परिवारको तर्फबाट उहाँको शान्ति होस् भनेर चाहिँ हामी 1 मिनट मौन धारण गर्छौँ है। सुरु गरौँ है त ल सबैजनालाई है। ल ओके, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र जति दुःख आए पनि जति पीडा आए पनि हामी जिन्दगीलाई चलाउनै पर्छ है। हाम्रो गोपाल सरलाई पनि एकदमै मिसले खिचिराख्नु भएको छ भने सरलाई पनि यो मेसेज पुगोस् कि गोपाल सरलाई पनि एकदम भगवान्ले चाहिँ त्यो शक्ति दिउन् कि यस्तो वज्र आइपर्दाखेरि पनि उहाँलाई नटुट्नुहोस् है। हामी सबैजना हजुरको साथमा छौँ भन्दै यो मेसेज यो हाम्रो मिसको लाइभबाट सम्भवतः होला त्यहाँबाट दिन चाहन्छु भन्दै अब हामी आजको कार्यक्रम औपचारिक कार्यक्रमलाई सुरु गर्छौँ। र आजको कार्यक्रम चलाउनको लागि हाम्रो एकदमै नयाँ होस्ट हुनुहुन्छ हामीसँग है। पक्कै पनि हामी सिक्ने सिकाउने क्रममा छौँ। हजुरहरूले नलजाउ, अब म त यत्तिकै बोल्न आउँदैन थियो, अघि मेरो बोल्दाखेरि जिब्रो लटपटिसकेको त हजुरले थाहा पाउनुभयो। भनेपछि प्र्याक्टिस मेक मेन पर्फेक्ट भन्छ नि त, त्यो कुरालाई चाहिँ हामीले जहिले उयो गर्नुपर्छ। यहाँ आउने, सिक्ने, लड्ने, उयो गर्ने, यहाँ तपाईँहरूको कुरालाई तपाईँहरूले नजानेकोलाई त्यो कसैले मजाकको कुरा बनाउनु पाउँदैन, मिल्दैन पनि। हामी त्यही हो सिक्ने भनेको, गल्ती जहाँ हुन्छ त्यहाँबाट फेरि कसरी चाहिँ यहाँ गल्ती भयो भन्ने कुरा त्यहाँबाट चाहिँ हामी सिक्छौँ। त्यो भएको कारणले गर्दाखेरि आज हामीसँग तिन तिनजना लिडरहरू हुनुहुन्छ, उहाँहरूले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू दिनुहुन्छ, सर्ट टाइममा मिठो छोटो उहाँहरूले दिनुहुन्छ भन्दै आजको हाम्रो होस्टको रूपमा चाहिँ हाम्रो सरलाई बोलाउन चाहन्छु, हाम्रो निखिल सरलाई है। हजुर आइदिनु होला र उहाँको लागि जोरदार ताली, उहाँलाई मोटिभेट होस्, उहाँको भनौँ न उहाँको पहिलोचोटि है, त्यो भएको कारणले गर्दाखेरि उहाँले एकदमै राम्रो चलाउनुहुन्छ भन्ने मैले आश गरेको छु र एकदमै उहाँ आफैमा पनि एउटा ग्रेट लिडर हुनुहुन्छ है। नेक्स्टमा चाहिँ लगभग अबको केही समय पछाडि दमकबाट डायमन्डभन्दा माथिको सम्मान गर्न पाऊँ है त। ल ओके, ल welcome.
धन्यवाद सर। Good morning DXN. म चाहिँ यहाँ डिएक्सनमा आउनुको मार्फत कृष्ण सरबाट आएको, उहाँलाई जोरदार सम्मान गरौँ, उहाँले गर्दा आएको म। र आजको यो होस्ट बनाउनु पनि उहाँले मलाई मोटिभेट गर्नुभयो। म पुरै नर्भस थिएँ, उहाँले सपोर्ट गर्नुहुन्छ, जे होस् म उहाँको छिमेकी हो। र यति भन्दै मेरो नाम चाहिँ निखिल ऋषिदेव, म घर पत्री सर 5बाट मोरङ। र आजको हाम्रो कार्यक्रम सुरु गर्नलाई आज मिति 2081 11 महिना 3 गते यस new Vivek enterprises private limited बिक्री केन्द्र दमक शाखामा दिन गराइदिएको डिएक्सन स्वास्थ्य सम्बन्धीय जनचेतनामूलक कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो हार्दिक नमस्कार विपन्न गर्दछु। र आजको हाम्रो तिनजना ग्रेट लिडर हुनुहुन्छ, SD Lija Limbu, SRBP Rai, SSD Krishna sir, उहाँहरूलाई स्टेजमा अगाडि बढाउन चाहन्छु। उहाँहरूलाई सम्मान गर्न लागि हाम्रो ह्यान्डसम सर रोशन सरलाई अगाडि बढाउन चाहन्छु।
ल, धेरै धेरै धन्यवाद सर। ल, जोरदार ताली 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 हुनु भएन है। हाम्रो ग्रेट मिसलाई बधाई छ। है, हाम्रो ग्रेट सरलाई बधाई छ। तपाईँलाई त हार्दिक बधाई छ। हाम्रो डक्टर लिम्जा भाइ हुनुहुन्छ कि? सबैजनालाई बसाउनु भन्नु।
सर बसिदिनुहोस्,
ओके,
सबैजना एकछिन उठिदिनुहोस् त, राष्ट्रगानलाई सम्मान गरौँ। धन्यवाद, बसिदिनुहोस्। तपाईँलाई एउटा क्वेसन छ होला, तपाईँले राष्ट्रगान त गाउनुभयो, तर यसको लेखक चाहिँ को हो भन्नुहोस् त?
व्याकुल माइला इन्द्र।
हजुर, इन्द्र व्याकुल माइला।
ब्याकग्राउन्ड माइला हो तर।
हस्, तपाईँले भन्नुभयो ठ्याक्क हो, ठिक हो। उहाँहरूलाई त सम्मान गरौँ, ताली दिउँ। र अब हाम्रो प्रोग्राम सुरु गरौँ है। प्रोग्राम सुरुमा आज हाम्रो सुरुमा आउँदै हुन्छ एसडी लिजा लिम्बू म्याम, स्वागत गरौँ।
नमस्ते। Good morning DXN. Good morning DXN. विशेष त आजको हाम्रो नयाँ होस्ट हुनुहुन्छ आज, जुन दमक डिएक्सन अफिसमा चाहिँ उहाँले पहिलोचोटि चाहिँ सञ्चालक गर्नुभएको छ, हाम्रो निखिल सरलाई चाहिँ जोरदार तालीले एकपल्ट स्वागत गरौँ। यसै गरी मेरो परिचय भनिहाल्नु पर्यो। म चाहिँ लिजा लिम्बू, सधैँ हजुरहरूले कतिजनाले देखिराख्नु भएको छ होइन। यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो नाम लिजा लिम्बू, घर चाहिँ यहीँ दमक 5 हो है। डिएक्सनको सुरुवात चाहिँ मेरो दुबईबाट भएको थियो, विगत लामो समयदेखि नै भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै गरी आज डिएक्सन दमक अफिसमा चाहिँ हाम्रो सरहरू चाहिँ टाढो यात्रा गरेर आउनु भएको थियो बौद्धगया। उहाँहरूले चाहिँ अचानक हिजो चाहिँ हजुरहरूको कार्यक्रम राखौँ है भनेर चाहिँ म्यासेज दिनुभयो, ठिकै छ नि त गरौँ भनेर। जो जतिजना आज उपस्थित भएको छौँ धेरैजना हजुरहरू भाग्यमानी हुनुहुन्छ, किनभने आज मैले जति जानेको कुरा त्यस्तो धेरै यो पहिलोचोटि हो आज मेरो नेपालमा आएर स्लाइडमा, पहिला दुबईमा चाहिँ गरेको थिएँ र अझ चाहिँ पहिलाचोटि छ। अब धेरै कुराहरू मिस्टेक हुनसक्छ, त्यसमा चाहिँ हजुरहरूले मलाई क्षमा गर्दै साथ पनि दिनुहुनेछ भन्ने आशा गर्दै आज यस हलमा चाहिँ मलाई यसरी फ्रीमा चाहिँ तपाईँहरूको माझमा ममा भएका केही नलेज ज्ञानहरू बाँड्नको लागि चाहिँ समय दिनुहुने हाम्रो दमक डिएक्सन अफिसका म्यानेजर रोशन शङ्कर सरको लागि एकपल्ट जोरदार ताली।
र यसै गरी आज धेरैजना उपस्थित हुनुभएको छ र विशेष गरी चाहिँ हाम्रो पथरीबाट हुनुहुन्छ सिनियर स्टार डायमन्ड चाहिँ एकदमै जुझारु लिडर हुनुहुन्छ उहाँ कृष्ण चौधरी सर। र यसै गरी हाम्रो दमकबाट एकदमै अब चाँडै स्टार डायमन्ड आउँदै हुनुहुन्छ हाम्रो नयाँ नयाँ स्टार रुबी हुनुहुन्छ हाम्रो बिपी राई सर लगायत हाम्रो क्यामेराम्यान सधैँ नै हामीलाई साथ र सपोर्ट दिनुहुने भीम गुरुङ सर लगायत सम्पूर्ण उपस्थित म्याडमहरू सरहरू सबैजनाको लागि चाहिँ मेरो दिलबाट नै आजको कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु जोरदार तालीले। र यसै गरी हामीले बिर्सनै नहुने जहाँ चाहिँ आज उहाँकै कारणले चाहिँ आज यो स्टेजमा छु, उहाँ हुनुहुन्छ हाम्रो हेल्दी हिरो CEO डाटो डाक्टर लिम स्योजिन को लागि पनि जोरदार तालीले चाहिँ सम्मान गर्न चाहन्छु। र यसै गरी जसले मलाई डिएक्सन चिनाउनु भयो उहाँको कारणले चाहिँ आज नयाँ जीवन जस्तै स्वास्थ्यको धेरै समस्या थियो मलाई, त्यो स्वास्थ्यलाई सुधार आउँदै गर्दाखेरि धेरै देशका व्यक्तिहरूसँग चिन्नको लागि चाहिँ आज म सफल भएको छु। उहाँ हुनुहुन्छ मेरो sponsor leader sir crown ambassador Savitri Sunuwar र साथमा हाम्रो उहाँ हुनुहुन्छ निलबहादुर राई। उहाँहरूको कारणले गर्दा चाहिँ आज यहाँ म उपस्थित भएको छु तपाईँहरूको माझमा होइन। उहाँहरूलाई पनि जोरदार तालीले चाहिँ सम्मान गर्नै पर्छ, किनभने बिना गुरु चाहिँ के अरे चेला हुँदैन अरे क्या, केही न केही ज्ञान त हुन्छ। जस्तै बाबा र आमाले हामीलाई यो संसारमा जन्म दिनुभयो, उहाँहरूको कारणले होइन हामीलाई हिँड्न सिकाउनु भयो, बोल्न सिकाउनु भयो, शिक्षा दीक्षा दिनुभयो, ज्ञान दिनुभयो, त्यही अनुसारको त्यही संस्कारको चाहिँ हामी भएका छौँ नि त अहिले होइन। त्यो भएको कारणले चाहिँ बिचमा फेरि आउट नलेज चाहिँ हामीले लिनेले लिन्छ, नलिने लिँदैन, तर जुन बाटो चाहिँ आज राम्रो देखाउनु भयो, बुझाउनु भयो, उहाँहरूकै कारणले चाहिँ आज म यहाँ छु है। त्यसैले म धेरै चाहिँ कुराहरू नगरेर चाहिँ आज सिधा मेरो विषयवस्तुमा जान चाहन्छु। जस्तै डिएक्सन भनेर धेरैले भन्ने गर्नुहुन्छ, धेरैबाट तपाईँहरूले फेसबुक सञ्जालबाट सुन्नुहुन्छ, तर वास्तविक डिएक्सन के हो त होइन, हामीले बुझेर गरिरहेको छौँ या नबुझेर, हामीले बुझेर चिनेर प्रोडक्ट युज गर्दैछौँ कि नबुझेर, त्यसको विषयमा चाहिँ आज हामी तिनजना लिडरबाट चाहिँ तपाईँहरूले केही कुराहरू सिक्न र बुझ्न सक्नुहुनेछ। त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनाले चाहिँ मोबाइल चाहिँ साइलेन्समा राखिदिनु होला र यदि तपाईँहरूको इमर्जेन्सी फोनै आयो भने चाहिँ बाहिर गएर कुरा गरेर चाहिँ भित्र आएर बसिदिनु होला भन्न चाहन्छु। र यसै गरी मेरो चाहिँ भनेको आजको तिनवटा हुन्छ जहिले पनि कम्पनी प्रोफाइल होइन, प्रोडक्ट नलेज र त्यसको सिस्टम। प्रोडक्ट त हामीले युज गर्दैछौँ, त्यसको बेनिफिट के छ त भन्ने त्यसको बारेमा चाहिँ मेरोमा परेको छ चाहिँ कम्पनी प्रोफाइल होइन, कम्पनीको परिचय र साथमा चाहिँ प्रोडक्ट नलेज। मेरो पनि दुवैमा पनि जहिले मेरो प्रोडक्ट नलेजै पर्थ्यो, बिचमा म पढ्थेँ, सुरुमा कम्पनी प्रोफाइल पर्थ्यो, तर आज चाहिँ मलाई दुइटै सर्टकटमा तपाईँहरूलाई जति जानेको चाहिँ दिन चाहन्छु है त। यसै गरी कम्पनीको परिचय, वास्तवमा कम्पनी चाहिँ कहाँदेखि चाहिँ स्टार्टअप भएको त होइन, त्यो पनि त हामीलाई जानकारी हुनु पर्यो। अब हामीले युज त गर्दैछौँ तर अरूलाई त बताउनु पर्यो होइन। त्यसको लागि चाहिँ अब कम्पनीको चाहिँ एक सम्पूर्ण कम्पनी भनेको छ होइन। यो चाहिँ अब खेती गरेको है, यहाँहरूले देख्न सक्नुहुन्छ च्याउको खेती चाहिँ हाम्रो यस्तो तरिकाले गरिन्छ। अनि यो उत्पादन जस्तै अब हामीले त्यो फलाउनु त पर्यो, तर कसरी चाहिँ हामीले मिसिनमा चाहिँ यो गर्ने भनेर चाहिँ यहाँ देखिराख्नु सक्नुहुन्छ। अनि यो वितरक भनेको यो चाहिँ अब प्याकिङ गरेर चाहिँ जहाँ कन्ज्युमर चाहिँ ठाउँमा चाहिँ पुऱ्याउनु पर्यो है। अनि यसै गरी स्पेसल यो चाहिँ अब उत्पादनहरूको चाहिँ मुख्य विशेषता के रहेछ त होइन। यो चाहिँ एक ड्रागन अवधारण एक सम्पूर्ण कम्पनी होइन, श्रेष्ठ र अति तृतीय उत्पादनहरू प्रणाली दैनिक उपभोगका लागि उत्पादनहरू होइन, प्रविधि स्थापन गर्ने उत्पादनहरू भनेको छ। अब यहाँ चाहिँ विशिष्टकरण रणनीति भनेको छ होइन। अझै डिएक्सन र अन्य निर्माताहरूका उत्पादनहरू बीच के फरक छ त भनेको छ होइन। यो त अब हामीले बुझ्नु पर्यो, किनभने अन्य प्रोडक्टहरू पनि हुन्छन्। उपभोक्ताहरूका विभिन्न प्रकारका श्रेणीहरू हुन्छन्। यी श्रेणीहरूमा दुई प्रकारका अति विशिष्ट उपभोक्ता श्रेणीहरू छन् भनेको छ होइन। अनि यसै गरी यीमध्ये एक उपभोक्ता श्रेणी उत्पादनहरूको मूल्यमा केन्द्रित, दोस्रो उपभोक्ता श्रेणी गुणस्तरमा आधारित उत्पादनहरू केन्द्रित। डिएक्सनले उच्च गुणस्तरका लागि उत्पादनहरू मात्र बिक्री गर्दछ भनेको छ है। डिएक्सनको उत्पादनहरू विशिष्ट प्रविधि टिस्यु कल्चर सामान्य मूल्यहरू सुनिश्चित गर्नका लागि टिस्यु कल्चर प्राकृतिक गुणहरू सुनिश्चित गर्नका लागि जैविक खेती अरे क्या। अब यो चाहिँ हाम्रो चाहिँ एकदमै मूल्यवान छ, जुन प्रोडक्टहरूलाई चाहिँ बुझ्न एकदमै जरुरत छ। हामीले ताप प्रक्रियाबाट बचाउन र सामग्रीहरूको गुणहरू सुरक्षित राख्नको लागि चिसो प्रशोधन, नमी हराउनका लागि परावैज्ञानिक उपचार। कति शब्दहरू चाहिँ हामीले नेपाली पनि जानेको हुँदैन क्या। कतिलाई हामीले अब कसरी हाँसिदिन्छौँ, कतिलाई उयो गर्छौँ, तर वास्तवमा हामीले नेपाली नै क्लियर जानिएको हुँदैन क्या। त्यसैले चाहिँ डिएक्सन चाहिँ एउटा यस्तो चिज हो, यहाँ आएर चाहिँ हर कुराहरू चाहिँ नसुनेको र नबुझेको कुराहरू पनि सिक्न पाइन्छ। त्यसैले त विश्वविद्यालय डिएक्सन भनेको भन्ने गरिन्छ नि त। त्यसै गरी यो चाहिँ माग सिर्जना, आय बढाउनका लागि बिक्रीमा वृद्धि गर्नुहोस्। बिक्री बढाउनका लागि माग सिर्जना गर्नुपर्छ। माग सिर्जना गर्नका लागि उत्पादनहरूको जानकारी आवश्यक छ। उत्पादनहरूको माग सिर्जना गर्नका लागि खाद्य सिद्धान्तहरूको लागि प्रयोग गर्नुपर्छ, जसले गर्दा बिक्री र आयमा वृद्धि होस्। यो सुन्नुभएको हजुरहरूले अम्लीय र क्षारीय भन्ने सुन्नुभएको थियो? सुने। यो अम्लीय भनेको चाहिँ हाम्रो खानाहरू जस्तै एसिडिक र अल्कलाइन हुन्छ नि, जस्तै मासु मांसहरूमा पर्छ र अन्य सागसब्जीमा चाहिँ यो अम्लीय भन्छ कि यो क्षारीय। अनि यही चाहिँ नेपालीमा यो चाहिँ उल्था गरिएको छ, अम्लीय र अम्लीय बनाम क्षारीय सिद्धान्त हैन, एन्जाइम सिद्धान्त, हरियो सिद्धान्त, जस्तै हरियो परियोमा पर्छ कि योहरू भनेको चाहिँ तपाईहरूको पेटको लागि जे राम्रो छ तपाईहरूको अनुहारको लागि पनि राम्रो हुन्छ सिद्धान्त। जस्तै हामीले पेटको लागि राम्रो कुरा खायौँ भने अनुहारमा पनि राम्रो चमक दिन्छ अरे क्या। तपाईहरूले सुन्नुभएको होला, धेरैजना मासु मांस नखाने व्यक्ति, जाडक्सी नखानेहरूको चाहिँ स्किन हेर्दै अघि चिनिहालिन्छ, धेरै चमक हुन्छ, उहाँहरूको ऊर्जा शक्ति होइन, उहाँहरूको हिम्मत हर कुरामा चाहिँ उहाँहरूको अर्कै हुन्छ। जसले चाहिँ अब हर कुराहरू पिउने गर्छ होइन, लाइफको लागि चाहिँ उसले केही सोच्दैन, मिठोको लागि मात्रै, जिब्रोको स्वादको लागि मात्रै सोच्छ भने चाहिँ उसको स्किनहरू पुरै बिग्रेको हुन्छ क्या, उसलाई हेर्दैमा चिनी पनि हालिन्छ। त्यसैले अब यहाँ चाहिँ अम्लीय र अम्लीय बनाम क्षारीय भनेर देखेको छ। मानव शरीरलाई क्षारीय खाना र अम्लीय खानाको आवश्यकता। आधुनिक खानपानको बानीहरू यसको विपरीत छन् हैन। हेर्नुहोस्, यहाँहरूले देख्न सक्नुहुनेछ पिक्चरमा, मैले भनिराख्नु जरुरत छैन। जस्तै यतापट्टि जस्तै यो चाहिँ अल्कलाइनमा चाहिँ के पर्दो रहेछ त, जस्तै यहाँ बर्कौली छ, यहाँ टमाटर छ हैन, जस्तै स्याउ अङ्गुरहरू भयो, हर कुराहरू चाहिँ हाम्रो शरीरको लागि राम्रो भन्छ नि त। जस्तै अब हामी अब यहाँ हेर्नु है, ज्वरो, कोदो, गहुँ, मकै, सागसब्जी आदि हैन, यसमा पर्छ यो भेजिटेरियन भनेको। जस्तै हामी चाहिँ अब बिरामी हुँदा मात्रै स्याउ एप्पलहरू लगेर जाने, जुसहरू लगिदिने हाम्रो चाहिँ नेपाली समाजमा त्यस्तो छ नि त। तर वास्तवमा हाम्रो शरीरलाई चाहिँ दैनिक चाहिँ हामीलाई चाहिन्छ कि यस्तो चिजहरू खाइराख्नुपर्छ। तर अब यता देख्नु सक्नुहुन्छ तपाईँहरूले, अम्लीय खाना भनेको चाहिँ एसिडिटी हो क्या। यो चाहिँ अब जस्तै बर्गरहरू भयो, अब पिज्जाहरू भयो, जस्तै चिकन बिरयानी भन्छ, हर कुराहरू त्यसमा पर्छ हैन। मासु, सफ्ट ड्रिङ्क्स हैन, यसै गरी प्रशोधित खानेकुराहरू, चिनी, पोर्क हैन, रक्सी, कफी, कालो चिया आदि भनेको छ। तर कफीमा फेरि तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। कफी भनेको चाहिँ हाम्रो डिएक्सन कम्पनीमा भएका कफीहरू चाहिँ सबै हाम्रो मानव शरीरलाई चाहिने मात्रामा चाहिँ यसको एउटा उयो राखिएको हुन्छ। अब बाहिरकोमा चाहिँ मात्रा ज्यादा त्यो कुनै पनि त्यो लेखजोख गरेर राखेको हुँदैन। त्यो भएको कारणले चाहिँ हाम्रो डिएक्सन कम्पनीको कफीले चाहिँ क्याफेन मात्रामा शरीरलाई चाहिने राखेको र भएको कारणले चाहिँ त्यस्तो कुनै साइड इफेक्ट गर्दैन। तर यहाँ चाहिँ के भनेको छ भने चाहिँ कफी पनि अरे र चियाले पनि साइड इफेक्ट गर्छ, असर गर्छ भनेको छ हैन। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ डिएक्सनको क्षारीय खानाहरू जस्तै आरजिजिएल, स्पारुलिना, चिया, लिङ्जी कफी, स्पारुलिना र मोरेन्ची आदिको प्रशस्त मात्रामा सेवन गर्नुहोस् भनेको छ। यो चाहिँ तपाईँलाई शरीरलाई चाहिने मात्रामा जस्तै भिटामिन, आइरन, क्याल्सियमहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ डिएक्सन कम्पनीको। जस्तै अब हाम्रो मास्टर प्रोडक्ट भनेको आरजिजिएल हो, यो मसरुम पाउडरमा पनि पाउन सक्नुहुन्छ। यो चाहिँ अब रानी भन्छ, यसलाई चाहिँ राजा भन्छ, यो चाहिँ रानी भन्छ, यो चाहिँ स्पारुलिना र यसै गरी यो मोरेन्ची जुस एकदमै राम्रो छ लेडिजहरूको लागि। यो दुईटा त एकदमै यो चाहिँ अमृतसरा नै छ है, तपाईँहरूले युज गरिराख्नु भएको होला।
र यसै गरी यहाँ पनि देख्न सक्नुहुनेछ एन्जाइम सिद्धान्त। एन्जाइम भनेको कतिजनाले बुझ्नु भएको छ र बुझ्नु भएको छैन। यो समस्या मधुमेह होइन, समस्या हाम्रो खानपान छ भनेको छ। जस्तै धेरैलाई अहिले सुगर, प्रेसरहरू छ, कोलेस्ट्रोल अरे होइन, के के यो रोगहरूको पनि एउटा फेसन जस्तै भइसकेको छ होइन। पहिला त यति धेरै थिएन, तर के कारणले भयो भन्दा अहिलेको खानपानहरू होइन, धेरै अब बाहिर खेती किसानी गर्दाखेरि पनि खेती किसानीमा पनि धेरै मलजल, बाहिरको युरिया, डिएपीहरू लगाएर उत्पादन गरेका हुन्छन्। तिनै खानाहरूको कारणले चाहिँ हाम्रो स्वास्थ्यमा गएर चाहिँ शरीरमा त्यो चाहिँ टक्सिनहरू रहेको कारणले चाहिँ, विषादीहरू रहेको कारणले चाहिँ हामी बिरामी हुन्छौँ। र कतिपय हाम्रो शरीरमा चाहिने मात्रामा भिटामिनहरू, क्याल्सियमहरू नपुगेको कारणले पनि हामी बिरामी हुन्छौँ होइन। मधुमेहको समस्याको कारण हो भनेको छ होइन। पाचन सम्बन्धी समस्याको कारण हो, खानपानको समस्याको कारण हो भनिरहेछ होइन। र यसै गरी एन्जाइमको कमीले पनि होइन। अनि यहाँ देख्न सक्नुहुनेछ आरजिजिएल, स्पाइरुलिना, मोरेन्जी र कर्डिपाइन आदिको सेवन गर्नुहोस् भनेको छ। यो कर्डिपाइन जुस चाहिँ नेपालमा चाहिँ अहिले आइसकेको छैन, तर यहाँ चाहिँ अहिले देखाइएको छ। यो कर्डिपाइन जुस भनेको चाहिँ तपाईँहरूले कर्डिसेप कफीहरू पिउनु भएको होला, यो जुसमा पनि पाउँछ। यो एकदमै राम्रो प्रोडक्ट छ। बिस्तारै हाम्रो नेपालमा पनि उत्पादन हुनेछ, किनभने यासा गुम्बा त हाम्रो नेपालमा धेरै नै छ होइन। यसकै चाहिँ यहाँनिर चाहिँ लेमन लगाएको छ, अनि तपाईँको सुगर, प्राकृतिक सुगर, र यसै गरी यसमा चाहिँ कर्डिपाइन, कर्डिसेपको चाहिँ अब जुन यासा गुम्बा मिक्स गरेर अनि के भन्छ यसमा एउटा उयो छ, तपाईँहरूले भुइँ कटहर खानुभएको छ, अनरस, त्यो मिक्स गरेको छ, एकदमै मिठो छ। जसले जाँड रक्सी खानलाई छोडाउनको लागि चाहिँ यो खुवायो भने एकदम राम्रो, त्यो निगार जस्तै हुन्छ अरे भन्थे, छोड्नु सक्नुहुन्छ है यो त्यसको तलतलमा दियो भने बिस्तारै है त। र यसै गरी यो चाहिँ स्पाइरुलिना क्यान्डी, अघि मैले हजुरहरूलाई भने यो स्पाइरुलिना क्यान्डी चाहिँ एकदमै राम्रो मल्टिभिटामिन पनि भनेर भनिन्छ यसलाई। र यो चाहिँ हरियो सिद्धान्त, जस्तै रातो रक्त उत्पादनको क्रम भनिएको छ। अब एकैचोटि तपाईँहरूलाई नेपालीमा गएँ। जब रातो रक्त कोशीहरू निर्जीव हुन्छन्, यिनीहरूलाई यसपछि यो कलेजोको मार्फत थप पृथकीकरणको लागि अगाडि पठाइन्छ। त्यसपछि यो मृगौलामा प्रवेश गर्छ र हर्मोनहरू उत्पादन गर्दै हड्डीको मज्जा हेमोग्लोबिन उत्पादन गर्छ, जुन अगाडि गएर निर्मित रातो रक्त कोशीहरू बन्छ। जस्तै कतिको चाहिँ सेतो ब्लडहरू त्यो चिप्लोपन छैन भन्छ नि, उहाँहरूलाई पनि हामीले त्यो घुँडाको समस्याहरू हुन्छ, त्यो व्यक्तिहरूलाई पनि हामीले स्पाइरुलिना खान दियौँ भने एकदमै राम्रो रिजल्ट दिन सक्छ। स्पाइरुलिना सेवन गर्नुहोस् भनेको छ है। यो चाहिँ तपाईँहरूको ब्लडको कमी हुँदा पनि यो दिन सक्नुहुन्छ। र जसलाई आँखाको कमजोरीको समस्या छ उहाँहरूलाई आँखाको ज्योति पनि बढाउने गर्छ। यो चाहिँ यो स्पाइरुलिना चाहिँ उहाँ जुन पाकिस्तानमा चाहिँ धेरै बच्चाहरू रतन त राति आँखा नदेख्ने धेरै बच्चाहरू चाहिँ त्यस्तो भएको कारणले चाहिँ पाकिस्तानमा अनि यो स्पाइरुलिना खाएर उहाँहरूले आँखा देख्न सक्नुभएको चाहिँ रिजल्ट छ। र त्यहाँ पनि कम्पनी यो स्पाइरुलिनाको चाहिँ कम्पनी डाक्टर लिमले चाहिँ खोलिदिनु भएको छ है। अनि त्यसैले जसको चाहिँ ब्लड कमी छ, जसको चाहिँ के अरे शरीरमा त्यो तागतै छैन, जसको आँखा कमजोरी छ, उहाँहरूलाई तपाईँहरूले खुवाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको पेटको लागि जे राम्रो छ तपाईँहरूको अनुहारको लागि पनि राम्रो हुन्छ भनेको छ। जस्तै अघि नै मैले भनिसकेँ होइन, हामीले पेटको लागि राम्रो खाना खायौँ भने अनुहारको लागि पनि राम्रो रिजल्ट दिन्छ।